यदि तपाईँ यो संसारमा सफल हुन चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला आरामलाई त्याग्नुपर्छ, किनकि सफलताको बाटोमा सबैभन्दा ठुलो शत्रु नै आराम हो। आरामले मानिसबाट बिस्तारै बिस्तारै सबै चिज खोज्दै जान्छ। आराम एउटा यस्तो शत्रु हो जो आउँदा त पाहुना बनेर आउँछ, तर जाँदा तपाईका सबै खुसीहरू लुटेर जान्छ। त्याग नगरी यो संसारमा कसैलाई पनि केही मिल्दैन। केही पाउनको लागि केही गुमाउनु पर्छ। यो कुरा पुरानो सत्य हो। पहाड चढ्ने मानिसले कहिल्यै पनि आफ्ना खुट्टामा कति दुखाइ भइरहेको छ भनेर हेर्दैन। यदि उसले खुट्टाको दुखाइ हेर्यो भने ऊ कहिल्यै पहाड चढ्न सक्दैन। तर यो कुरा पनि सत्य हो कि पहाड चढ्ने जोस हर कोही मानिसमा हुँदैन र जोसँग त्यो जोस हुन्छ उसको खुट्टामा त्यस्तो दुखाइ महसुस नै हुँदैन। ऊ सधैँ जोस र उत्साहका साथ अगाडि बढिरहन्छ। गन्तव्यमा पुग्ने उत्साह यति धेरै हुन्छ कि हरेक चुनौती उसलाई सजिलो लाग्छ। पानीमा पौडिने पौडीबाज पनि पानीमा उत्रिएपछि आफ्ना खुट्टा कति सक्षम छन्, उसले कति तयारी गरेको छ वा पानीमा उत्रिएपछि उसलाई कति पीडा भयो होला भनेर हेर्दैन। ऊ जुनसुकै मूल्यमा पनि जित्ने कोसिस मात्रै गर्छ। हरेक अवस्थामा उसको सम्पूर्ण ध्यान आफ्नो लक्ष्यमा केन्द्रित हुन्छ। यदि मैदानमा उत्रिसकेपछि उसले यी असफलताहरूलाई हेर्यो वा आफ्नो पीडालाई महसुस गर्यो भने ऊ कहिल्यै पनि सफल हुन सक्दैन। त्यसैले यी कुराहरूलाई उसले पहिले नै त्याग्नुपर्छ। या त पहिले नै यी कुराहरूलाई छाडिदिनुहोस् या त मैदानमा नै नउत्रिनुहोस्। दुईवटै कुराहरू एकसाथ कहिल्यै सम्भव हुँदैन। त्यसैले यदि तपाईँ पनि सफल बन्न चाहनुहुन्छ भने तपाईँले सबै कुरा त्याग्नुपर्छ। आफ्नो आरामलाई छोडेर, आफ्नो आरामदायी क्षेत्र कम्फोर्ट जोनलाई तोडेर तपाईँ आफ्नो गन्तव्यतर्फ लाग्नुपर्छ। केही महिनाका लागि हरेक चिजसँगको सम्बन्ध समाप्त गर्नुपर्छ। जीवनमा तपाईँले अर्को एउटा कुरा पनि देख्नुहुनेछ जसलाई तपाईँ धेरै प्यारो साथी मान्नुहुन्छ। ऊ वास्तवमा साथी होइन। तपाईँ उसलाई थोरै सफल भएर देखाउनुहोस्, थोरै अगाडि बढेर देखाउनुहोस्। सत्य के हो र झुट के हो सबै कुरा थाहा हुनेछ। त्यसैले अब तपाईँ बिउजिनुहोस्, अब तपाईँ उठ्नुहोस् र अब तपाईँ आफूले आफूलाई बुझ्नुहोस्। साथीभाइको सङ्गत छोडिदिनुहोस्, समय खेर फाल्ने कुराहरूलाई समाप्त गर्नुहोस् र आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुहोस्। केही महिनापछि तपाईँ आफै देख्नुहुनेछ कि यी सबै चिजहरू कति सफल भएका छन्। एउटा अर्को कुरा के छ भने यदि तपाईँले हरेक दिन आफूलाई यी कुराहरू याद दिलाउनुहुन्न भने तपाईँ कतै न कतै पछि पर्नुहुनेछ। त्यसैले हरेक अवसरमा आफूलाई सम्झाइरहनु र बुझाइरहनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो।